अध्यक्षको चाहिँ हिसाबले उहाँले भनेको सबै चिजलाई चाहिँ म चाहिँ स्वागत गर्न चाहिँ चाहन्छु। हामीसँग नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा कोष लगायत अरू पनि वास्तवमा चाहिँ कोषहरू चाहिँ रहेको चाहिँ छ। र अघि कार्यकारी प्रमुखज्यूले पनि भन्नुभयो, करिब 52% भन्दा बढी जुन फन्ड छ त्यो बैंक तथा वित्तीय संस्थाहरूमा भन्नाले फिक्स डिपोजिटको रूपमा चाहिँ रहेको कुरा उहाँले चाहिँ भन्नुभयो। यसले यो अहिलेको चाहिँ वास्तवमा चाहिँ परिस्थितिलाई उहाँले सँगसँगै के भन्नुभयो भने हामीले चाहिँ लगानी विविधीकरणको लागि नयाँ नयाँ चाहिँ पोलिसीहरू पनि भन्नाले हामीले चाहिँ नयाँ नीतिहरू चाहिँ ल्याएको चाहिँ छौँ, अगाडि बढाएको छौँ भन्नुभएको छ, जुन चाहिँ निकै नै सराहनीय चाहिँ छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। म संक्षेपमा के भन्न चाहिँ चाहन्छु भने अहिले हामी सरसर्ती हेर्दा करिब 2 खरब 70 अरबको चाहिँ हाराहारीमा यहाँहरूको फन्ड रहेछ। त्यसै गरेर एसएसएफको चाहिँ कुरा गर्दा करिब 1 खरब जति चाहिँ छ। सञ्चय कोषको चाहिँ पनि त्यति नै ठुलो चाहिँ फन्ड छ। तर हामी चाहिँ खास गरेर रोजगारी सिर्जना चाहिँ गर्ने कुराहरू, पूर्वाधार चाहिँ बनाउने चाहिँ कुराहरू, आम पब्लिकलाई सर्भिस चाहिँ दिने कुराहरू हामीसँग त्यत्तिकै खाँचो छ। तर यो चाहिँ फन्डहरू हामीले युटिलाइज गर्न चाहिँ सकिएको चाहिँ छैन। र म चाहिँ अर्थ मन्त्रालयको चाहिँ सहसचिवज्यू यहाँ हुनुहुन्छ, सचिवज्यू गइसक्नुभयो। मैले त सोचेको थिएँ मान्य अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ होला, बोल्ने चाहिँ अनुकूल चाहिँ मिल्यो भने यो कुरा राख्छु भनेर भनेको चाहिँ थिएँ। म सहसचिवज्यूलाई आग्रह गर्न चाहन्छु निजी क्षेत्रको तर्फबाट, र मलाई लाग्छ सम्पूर्ण यो फन्ड जुन अपरेट चाहिँ गर्ने नागरिक लगानी कोष, एसएसएफ, सञ्चय कोष लगायत संस्थाहरूको तर्फबाट पनि म के आग्रह गर्न चाहन्छु भने एउटा चाहिँ मेरिट बेसिसमा कमसेकम चाहिँ हाम्रो एउटा सर्टेन पर्सेन्टेज पूर्वाधार निर्माण गर्ने कुराहरू, रोजगारी सृजना गर्ने कुराहरू, टुरिज्मको चाहिँ कुराहरू, हाइड्रो पावर लगायत मलाई लाग्छ कतिपय भन्नाले यो फन्ड चाहिँ जस्तो गभर्मेन्ट ओन कम्पनीहरूमा चाहिँ सायद सुरु भइसकेको चाहिँ छ। म चाहिँ चाहन्छु प्राइभेट सेक्टरको प्रोजेक्टहरूमा पनि लगानी गर्नु पर्यो, ताकि यसले प्राइभेट सेक्टरले, हुन त हामी चाहिँ जनरलाइज पनि गर्ने गरेको चाहिँ छौँ, प्राइभेट सेक्टर चाहिँ भनेको त्यस्तो चिज हो, within a time, within a quality, within a बजेटमा चाहिँ प्रोजेक्टहरू कम्प्लिसन गर्ने चाहिँ भएको हुनाले वास्तवमा चाहिँ रिटर्नको हिसाबले पनि एउटा चाहिँ कन्फर्म चाहिँ भन्नाले एउटा चाहिँ ग्यारेन्टेड रिटर्न पनि चाहिँ भएको हुनाले म यो कार्यक्रम मार्फत चाहिँ यो फन्डहरूलाई हाम्रा चाहिँ विकास निर्माण र उत्पादनशील क्षेत्र र रोजगारी सृजना गर्ने एरियामा चाहिँ जाने हिसाबले चाहिँ अगाडि बढौँ। म यही नै शुभकामना चाहिँ दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
यस संस्थालाई विभिन्न चुनौती र कठिनाइका बावजुद यसको साख वृद्धि गर्दै यहाँसम्म ल्याइ पुर्याउन लगानीकर्ताज्यूहरू र बचतकर्ताज्यूहरूको सहयोग तथा सद्भाव तथा कोषका समस्त कर्मचारी साथीहरूको अथक प्रयत्नको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। जबसम्म आर्थिक विकास मार्फत समाजमा विद्यमान बेरोजगारीको अन्त्य गर्न सकिँदैन, तबसम्म देशमा दिगो विकास र स्थायित्व प्राप्त गर्न सकिँदैन। यस कार्यमा टेवा पुर्याउन कोषले आफूलाई अझ सुदृढ बनाउँदै राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ काम गरिरहेको छ। चालु आर्थिक वर्षको 81 पुस मसान्तसम्म कोषले सञ्चालनमा रहेका आयोजनाहरूमा 2 खर्ब 73 अर्ब 72 करोड खुद कोष मौजदात रहेको छ। यो अवधिमा रु 2 खर्ब 64 करोड 78 करोड लगानी गरेको अवस्था छ। भोलिका दिनमा देशको आर्थिक वृद्धिदरमा टेवा पुर्याउने एवं रोजगारी सिर्जना गर्न कृषि, पर्यटन, ऊर्जा र भौतिक पूर्वाधार निर्माण जस्ता उत्पादनशील क्षेत्रमा आफ्नो लगानीलाई विस्तार गर्दै लैजानुपर्ने देखिएको छ। कोषको लगानीलाई विविधीकरणका साथ व्यवस्थापन गर्न उपयुक्त वातावरण बनाउने कार्यमा सम्पूर्ण सरकारवाला निकायहरूबाट विगतमा झैँ पूर्ण रूपमा सहयोग प्राप्त भइ नै रहनेछ भन्ने विश्वास लिएको छु। कोष स्थापनादेखि नै निरन्तर नाफामा सञ्चालन भइरहनु, प्रत्येक वर्ष सहभागी सङ्ख्या वृद्धि गर्न सफल हुनु र फरक फरक किसिमका बचत योजनाहरू सफलतापूर्वक सञ्चालनमा ल्याउन सक्नु नै कोषको सफलताको आधार हो भन्ने मलाई लागेको छ। कोषको यो सफलतालाई अझै बढाउँदै लैजाने सन्दर्भमा सञ्चालन समिति सदैव प्रतिबद्ध रहने कुरामा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
अति व्यस्त समयको बावजुद आफ्नो अमूल्य समय प्रदान गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित भई।
अपेक्षा राख्दछु। कोषका प्रमुख कार्यकारी अधिकृतज्यूले धेरै कुरा राखिसक्नु भएको छ र कोषको कार्यदिशा के हुनुपर्दछ, कोषले कसरी काम गरिरहेको छ र कार्य सम्पादनमा हाम्रा चाहिँ चुनौती र भोलिका सुधारका क्षेत्रहरू के छन् भन्ने कुरामा उहाँको स्पिचमा नै धेरै आइसकेको मैले महसुस गरेको छु। नागरिक लगानी कोष नामैले नागरिकको हितमा बढी जानुपर्दछ भन्ने लाग्दछ र त्यो बढी जानको लागि सञ्चयकर्ताहरूको हित छँदैछ र आम नागरिकलाई कसरी सञ्चयकर्तामा परिणत गर्ने र भोलिको लागि सामाजिक सुरक्षाको एक प्रमुख हस्तीको रूपमा नागरिक लगानी कोष कसरी जाने भन्ने कुरा सिओ साहबले नै अगाडि राखिसक्नु भएको छ र त्यसतर्फ काम गर्ने र 35औं यो वार्षिक उत्सवले आगामी दिनमा थप यसलाई दिशानिर्देश गर्ने प्रेरणा हामी सबैलाई दिनेछ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। नागरिकको हितका लागि यसको लगानीलाई उत्पादनशील क्षेत्रमा कसरी अघि बढाउने, नेपाल सरकारका प्राथमिकताका क्षेत्रहरूमा कसरी अगाडि बढाउने भन्ने कुरा पनि उहाँले राख्नुभएको छ र कोषको कार्यदिशा सायद त्यही दिशामा हुनुपर्दछ भन्ने लाग्छ र सञ्चयकर्ताको हित सँगसँगै यसको नाम अनुसार नै नागरिकको बचत परिचालन, सामाजिक सुरक्षाका कार्यक्रमहरू अघि बढाउनमा कोषको प्राथमिकता र यसको लगानीलाई उत्पादनशील क्षेत्रमा प्रयोग गरेर मुलुकको समग्र अर्थतन्त्रलाई योगदान दिन थप मार्गनिर्देशक र प्रेरणादायी दिनको रूपमा आजको दिन तपाईँ हामीले सम्झना लायक हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु र पुनः पनि यो वार्षिकोत्सवको शुभकामनासहित सम्पूर्ण कर्मचारी साथीहरूलाई आज यो चाहिँ पुनः बधाई र शुभकामना व्यक्त गर्दै आज सम्मानित हुनुभएका कर्मचारी साथीहरू, दीर्घ सेवा गर्नुभएका साथीहरू, उत्कृष्ट हुनुभएका साथीहरूलाई बधाई र उहाँहरूको कार्य सम्पादनबाट अन्य कर्मचारी साथीहरूमा पनि थप प्रेरणा चाहिँ प्राप्त हुनेछ र सबैले समग्रतामा कोषको कार्य सम्पादन वृद्धिका लागि उल्लेखनीय र उच्च योगदान गर्नुहुनेछ भन्ने अपेक्षासहित मेरो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्दछु र म चाहिँ यो सबै कार्यक्रममा उपस्थित हुन नसकेकोमा क्षमा प्रार्थी छु र म चाहिँ एउटा
कोष यहाँहरू सबैलाई थाहा छ, 35 वर्ष पुग्यौँ। 47 सालमा स्थापना भएको, स्थापना कालमा 2 करोड 44 लाखको पेड अप क्यापिटलबाट स्थापना भएको संस्था आज 6 अरब 48 करोडको चुक्ता पुँजीको रूपमा यो संस्था पुगेको छ। हामीले यो कालखण्डमा विभिन्न किसिमका 7वटा स्किम्स आयोजनाहरू, राष्ट्र सेवा कर्मचारीहरू, विभिन्न सङ्घ सङ्गठनमा काम गर्ने कर्मचारीहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समेट्ने गरी विभिन्न 7वटा स्किमहरू, कार्यक्रमहरू सञ्चालनमा ल्याएका छौँ। यी सबै कार्यक्रमहरूबाट यो पुस मसान्तको वित्तीय विवरण अनुसार हेर्ने हो भने हामीले 273 अरब वित्तीय स्रोत सङ्कलन गर्न सफल भएका छौँ। यो 273 अरबको फिगरमा हाम्रो जगेडा कोषको रकम पनि रहेको छ। हाम्रो रिजर्भ पनि बढ्दैछ। यही क्रममा हामीले चाहिने यही पौष मसान्तसम्म 264 अरब विभिन्न क्षेत्रमा लगानी गर्न सफल भएका छौँ या लगानी गरेका छौँ। लगानीको अंशको कुरा गर्दा अलिकति हामीलाई चुनौतीपूर्ण लगानी पनि रहेको छ, यस अर्थमा कि हाम्रो ठुलो रिसोर्स चाहिने यो कमर्सियल ब्याङ्कहरूको क वर्गका वित्तीय संस्थाहरूको चाहिने निक्षेपमा प्लेसमेन्ट हुन गएको छ। झन्डै झन्डै 52% जति चाहिने निक्षेपमा हाम्रो लगानी रहेको छ। यसको अलावा दोस्रो क्रममा हेर्ने हो भने हाम्रो लगानीको अंश हाम्रै सहभागीहरूलाई चाहिने हामीले दिएको चाहिने लगानीको अंश पनि हामीले वृद्धि गरिरहेछौँ। अहिले हाम्रा सहभागीहरूको सङ्ख्याको कुरा गर्दा झन्डै झन्डै 6.5 लाख सहभागीहरूलाई हामीले सेवा प्रदान गरिराखेका छौँ। अब यसै गरी हामीले विभिन्न सङ्घ संस्थाहरूको चाहिने सङ्गठित संस्थाहरूको सेयरमा, डिभेन्चरमा पनि हामीले लगानी गरेका छौँ। सरकारका चाहिने डेभलपमेन्ट ब्याङ्क, ट्रेजरी बिल्सहरूमा लगानी गरेका छौँ। सरकारको ऋण पत्रमा लगानी गरेका छौँ।
हामीले समयकालीन कर्जा, जसलाई हामी टर्म लोन पनि भन्छौँ, टर्म लोनको रूपमा पनि हाम्रो लगानी गएको छ। यसरी हेर्दा 264 अरबको लगानी हामीले विभिन्न क्षेत्रमा प्रवाह गरेका छौँ हालसम्मको अवस्थामा। यो एक वर्षको अवधिमा अलिकति हामीले हाम्रो लगानीको चाहिँ भोल्युम बढ्ने, हामीले कलेक्सन गरेको चाहिँ वित्तीय स्रोतको भोल्युम बढ्ने ठाउँ त छँदैछ। त्यसपछिका अरू कुराहरू यो एक वर्षमा हामीले के कुरा चाहिने अलि यहाँ मेन्सन गर्न लायक उपलब्धि गऱ्यौँ त भन्ने कुरा पनि म यहाँहरू समक्ष अलि एउटा सेयर गर्न चाहन्छु। हाम्रो नागरिक लगानी कोष 2047 सालमा स्थापना भए पश्चात हामी त अब पब्लिक लिमिटेड कम्पनी भयौँ। हामीले ऐनले निर्दिष्ट गरेको समयावधिभित्र वार्षिक साधारण सभा गर्नुपर्ने हुन्छ। त्यो साधारण सभा चाहिने पुस मसान्तभित्र गर्न नसकिरहेको अवस्थामा यसपालि हामीले 80-81 को वार्षिक साधारण सभा पुस मसान्तभित्र सम्पन्न गरेका छौँ। लामो समयसम्म हाम्रो कर्मचारी विनयावली स्वीकृत नभइरहेको अवस्थामा, स्वीकृतिको प्रोसेसमा रहेको अवस्थामा हामीले नेपाल सरकार अर्थ मन्त्रालयबाट कर्मचारी विनयावली पनि स्वीकृत गरेर प्राप्त गरिसकेको अवस्था छ। यो विनयावली स्वीकृत भएर आएपछि कर्मचारीहरूको ठुलो गुनासो वृत्ति विकासको कुरालाई अब एड्रेस हुनेछ। विनयावली स्वीकृत गराई पठाइदिनु भएकोमा म विशेष गरी चाहिने अर्थ मन्त्रालयप्रति हार्दिक आभार प्रकट गर्दछु, सचिवज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। हामीले लगानी विविधीकरण गर्नुपर्ने चुनौती हाम्रो सामु रहेको छ। यही विविधीकरणको क्रममा हामीले हाम्रो कर्जा कार्यविधि र हाम्रो लगानी नीतिलाई यही साल केही परिमार्जन गरेका छौँ। अबका दिनमा यो परिमार्जन भएबाट हाम्रो लगानी केही डाइभर्सिफाई भएर जान्छ। हाम्रो जुन कन्सन्ट्रेसन छ फिक्स्ड डिपोजिटमा, त्यसलाई हामी घटाउँदै लाने हामीलाई यसले बल पुरा गर्छ भन्ने हामीलाई लागेको छ। अर्को कुरो, हामीले यस बिचमा हाम्रो सेवाग्राहीहरूलाई सरल झन्झटरहित तरिकाले सेवा प्रवाह गर्नका लागि अनलाइन सर्भिसेसहरूको चाहिँ अलिकति स्ट्रेन्थेन गरेका छौँ। हाम्रो वास्तवमा वेब बेस्ड इन्टिग्रेटेड सफ्टवेयर लागू भएको 3-4 वर्ष भइसके तापनि यो पिरियडमा हामीले केही मोड्युलहरू थप गरेर, एडिसनल फिचरहरू थप गरेर हाम्रा सेवाग्राहीहरूलाई अनलाइन कारोबार गर्ने सुविधा पनि विकास गरेर गएको अवस्था छ। अब हाम्रा सेवाग्राहीहरूले, हाम्रा सहभागीहरूले, हाम्रा योगदानकर्ताहरूले अनलाइन रूपमा चाहिँ नि कर्जाको लागि दरखास्त पेश गर्न सक्नुहुन्छ, अनलाइन रूपमा फाइनल भुक्तानी लिन सक्नुहुन्छ, अनलाइन रूपमा चाहिँ कर्जाको किस्ता तिर्न सक्ने वातावरण हामीले बनाएका छौँ। यी भए यो पिरियडमा हामीले गरेका उपलब्धिका कुरा। यति उपलब्धि गरेर पनि हाम्रा सामु धेरै चुनौतीहरू रहेका छौँ। हामी वास्तवमा चाहिँ नि यो संस्था कार्यकारी निर्देशक कर्मचारीहरूले यी चुनौतीलाई सामना गर्ने गरी कार्य गर्नुपर्ने चाहिने हामीलाई एक किसिमको चाहिने आवश्यकता महसुस गरेका छौँ। चुनौतीको कुरा गर्दाखेरि म छोटो समयमा उल्लेख गर्न चाहन्छु, नागरिक लगानी कोषले छरिएर रहेको पुँजी परिचालन गरेर सङ्कलन गरेको वित्तीय स्रोत राष्ट्र निर्माणमा कसरी लागू लगानी गर्दै बढाउँदै लाने, सरकारका प्राथमिकताका पूर्वाधार क्षेत्रमा कसरी लगानी वृद्धि गर्ने, उत्पादनशील क्षेत्र, कृषि, उद्योग, होटल व्यवसाय, पर्यटन यो क्षेत्रमा कसरी लगानी हामीले विस्तार गर्दै लाने भन्ने कुरा हाम्रो लागि चुनौतीपूर्ण छ। यो क्रममा केही नीतिगत व्यवस्थाहरू हामीले गरेका छौँ, तर अझै यसमा सुधार गर्दै जानुपर्ने आवश्यकता देखिएको छ। हामीले एउटा 3-4 वर्ष अगाडिदेखि नागरिक पेन्सन योजना भन्ने कार्यक्रम सञ्चालनमा ल्याएका छौँ। यो नागरिक पेन्सन योजनालाई को दायरा विस्तार गर्नुपर्ने ठुलो चुनौती नागरिक लगानी कोष समक्ष रहेको छ। हामीलाई लाग्छ नागरिक लगानी कोषले ल्याएको नागरिक पेन्सन योजनालाई अलि मोडिफाई गरेर अन्तर्राष्ट्रिय जगतमा भएको प्र्याक्टिसहरू पनि हामीले हेरेका छौँ। नेपाल सरकारबाट पनि यसलाई अलिकति प्रमोट गर्ने किसिमको वातावरण बनाइदिएको खण्डमा यो नागरिक पेन्सन योजना मेरो विचारमा कालान्तरमा गएर जुन अहिले नेपाल सरकारलाई एउटा ठुलो भारको रूपमा रहेको छ यो हाम्रो चाहिँ ओल्ड एज पेन्सन भनेर, त्यो ओल्ड एज पेन्सनलाई चाहिँ रिप्लेस गर्ने गरी यो पेन्सन योजनालाई अगाडि बढाउन सक्ने हामीले चाहिँ त्यहाँ एउटा सानो रुम देखेका छौँ। यसमा हामी अर्थ मन्त्रालय समक्ष पनि हाम्रा कुराहरू राखेका छौँ र राख्दै जानेछौँ। अर्को कुरा, नागरिक लगानी कोषको स्थापना कालका कुराहरू सम्झिँदा पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ। बेसिकली नागरिक लगानी कोषको स्थापनाको प्रमुख उद्देश्य भनेको पनि एउटा उद्देश्य भनेको पुँजी बजारमा एउटा ठुलो कन्ट्रिब्युसन गर्न सकोस् यो संस्थाले भन्ने थियो। हामीले पुँजी बजारका केही कुराहरू चाहिँ नि हामीले काम गर्दैछौँ। हामी मर्चेन्ट ब्याङ्करको रूपमा पनि काम गर्छौँ, हामीले चाहिँ सेकेन्डरी मार्केटमा पनि काम गर्छौँ, हामीले आफ्नै सहायक कम्पनी स्थापना गरेर पनि स्टक डिलरको रूपमा पनि हामीले मार्फत पनि हामीले काम गरेका छौँ। तर यतिले मात्रै पुगेको अवस्था देखिँदैन।
बजारमा पुँजी बजारको विकास, सेकेन्डरी मार्केटमा इन्टरभेन्सन, मार्केटको स्टेबिलिटीको लागि, स्थिरताको लागि, स्थायित्वको लागि नागरिक लगानी कोषले एउटा चाहिने अहम भूमिका खेल्ने गरी चाहिँ हाम्रो पुँजी बजार विङलाई डेभलप गर्नुपर्ने आवश्यकता देखिएको छ। यो हाम्रो चुनौतीकै रूपमा रहेको छ। पुँजी बजारको विङको डेभलपमेन्ट गर्ने भनेको त्यही अनुसारको संरचना, त्यही अनुसारको कर्मचारीहरूको व्यवस्थापन गर्नुपर्ने हामीलाई आवश्यकता छ। मैले यति भनेर अब अन्त्यमा म एकचोटि पुनः यहाँ यो समारोहको गरिमा बढाइदिन उपस्थित हुनुभएका आदरणीय अर्थ सचिवज्यू लगायत हाम्रा पूर्व अध्यक्षज्यूहरू लगायत पूर्व कार्यकारी निर्देशकज्यूहरू लगायत अन्य सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। फेरि स्वागत गर्दै र अन्तमा आजको हाम्रो यो प्रोग्राममा, यही कार्यक्रममा हाम्रो अतिरिक्त क्रियाकलापमा 20 वर्ष सेवा अवधि पुगेका कर्मचारीहरू, अतिरिक्त क्रियाकलापमा चाहिँ भाग लिने र सफल हुने कर्मचारीहरू र चाहिँ हाम्रो उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई पनि पुरस्कार वितरण गर्ने कार्यक्रमको छ। मैले एडभान्समा उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। यति भन्दै बिदा भएँ। धन्यवाद।